ल भन नि त, छोरा छ कि भाइ छ कि बहिनी छ, सब भन है, चेक गरेर बिस्तारै। राम्रो। सासु बुहारी चाहिँ यहाँ धानको मुठा बाँध्न सिकाउँदै र सिक्दै। अब चाहिँ म देउती बजे मन्दिरमा पुगिसकेँ होइन, मैले अघि नै भनिसकेको छु तपाईँलाई। त्यो डाँडा देख्नु भएको छ नि, त्यो पारी चाहिँ दैलेख भन्ने जिल्ला पर्छ।
खाएर पनि अन्डा खाएर।
कान्छे।
हाँसो लाग्यो।
ल ल ल, ठिक छ त। तपाईँहरूको घरमा कसले सेलरोटी हाल्छ? हाम्रो घरमा चाहिँ हाम्रो दाइले सेलरोटी हाल्नुहुन्छ। मैले त दर्शन गरिसकेँ देउती बजे मन्दिरको भने हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। मैले पूजा गरेर हाम्रो जुन भाकल थियो त्यो सबै चढाइसकेको पनि छु, एकदमै राम्रो होस्। नमस्ते, Himesh Mega Official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। म हिमेश, म
म मेगा,
म सृष्टि, ढुङ्गाना।
अनि म शिवम। ओके, यो चाहिँ हाम्रो भान्जा र भान्जी। अब आज चाहिँ काग तिहार र कुकुर तिहार होइन सँगै हो। अनि अब हामी ड्रग लभर, एनिमल लभर जे भन्नुहुन्छ होइन, हामी माया गर्ने व्यक्ति। अब आफ्नो उहाँ काठमाडौँ भइदिएको भए त थुप्रै कुकुरहरूलाई पूजा गर्नुहुन्थ्यो, तर यहाँ त कुकुर छैन। तर हामी खोज्नेछौँ र यो कुकुर पूजालाई हामी रमाइलोसँग मनाउनेछौँ। त्यसको लागि हामी फुल टिप्न आइरहेका छौँ। मेगा, भान्जी र भान्जा मिलेर फुल टिपेर माला हुन्छन् भने म चाहिँ हाम्रो सुर्खेतको सबैभन्दा फेमस मन्दिर सुर्खेतको देउती बजे मन्दिरमा गएर केही हाम्रो थोरै केही चढाउनु थियो, त्यो चढाएर आउनेछु। तिनजेल मेगाहरू फुल टिप्नेछन्। रेडी छौ?
Ready ready.
कस्तो बसाइ भइरहेछ मेगा तिम्रो यहाँ सुर्खेतमा?
एकदमै ठिकै छ।
कस्तो ठिकै छ कि एकदमै ठिक छ कि नै ठिकै छैन कि ठिकै मात्रै छ, राम्रो पनि छैन त्यसो भए।
ठिकै छ, ठिकै छ, ठिकै मात्रै छ। त्यति राम्रो पनि छैन, त्यति नराम्रो, ठिकै छ भनेपछि सकिहाल्यो नि
ल ल ल ल टिप ल।
हजुरको कस्तो भइरह?
मेरो एकदमै राम्रो ठिक छ। यहाँ फुल राम्रो कि यस्तो न उस्तो कस्तै फुल छैनन्, सबै एउटा एउटा बुटो मात्रै छ राम्रो भएको। अँ हाल्ने। ल ल ल ल टिप टिप ल। मेरो त एकदमै गजब फिल भइरहेछ सबैसँग, किनकि अब मैले नै राम्रो भएन ठिकै छ भनेपछि अरूलाई मजा आउँदैन होइन, त्यही भएर मेरो लागि त तिमीलाई।
अरू भनेको म त
ल टिप टिप ल ल है, टिप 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 नानी बाबुहरू टिप फुल टिप फुल फुल टिपेर कुकुर पूजा गर्ने। तिमी चाहिँ पूजा नगर्ने फुल टिपेर? खोइ यता आएर तिम्रो दाँत देखाइदेऊ, खोइ सिटी बजाइदेऊ। ल सिटी बजाइदेऊ तिमी।
आन्नलाई
आउन्न मलाई दारे, त्यो ठुलो फुल नटिप,
नटिप सृष्टि।
एउटा टिपिदिएको हो।
सानो सानो टिप न। फुलका पातै त सुक्या उता। यो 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 अनि यो लौ।
यो के हो यो?
अब तिमीहरू फुल टिपेर माला हुन, म चाहिँ देउती बजे गएर केही चढाएर आउँछु, हुन्छ?
हस् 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 हस्।
हस् ल है त,
लुगा त त्यही लाउनु भएको छ त अनि मन्दिर जाँदा त अर्को लाएर जानु आयो।
आजै लगाउँछु। भान्जी भान्जा र मेगा भएर फुल टिपेर कुकुरको लागि माला उन्दै गर होइन?
तपाईँ मन्दिर जानु। मलाई भन्नुपर्ने चाहिँ यति मात्रै छ कि अब म यहाँ भएर पनि कुकुरलाई पूजा गर्दैछु, किनभने म चाहिँ मेरो जिन्दगीमा कुकुरलाई चाहिँ एकदम लक्की ठान्छु के, लक्की ठान्छु र म एकदमै माया गर्ने भएको भएर पनि लक्की भएको होला सायद होइन। कालु, जबदेखि मैले कालुलाई पालेँ, मेरो घरको कुकुर, तबदेखि राम्रो भएको जस्तो लाग्छ। अनि बाटोको कुकुरहरूलाई माया गरेँ, अब गर्नुपर्छ माया। तिहारमा एकचोटि चाहिँ तपाईँहरूले टिका लाउन नमान्दा कुकुर भाग्दा पनि आऊ आऊ भनी भनी खुवाउनुहुन्छ, किनभने भैरवको नाम भगवान्को नाम दिएको छ नि त उनीहरूलाई भने अरू बेला पनि खाना दिन सक्नु भएन, नपिट्नु नकुट्नु भन्न चाहन्छु। त्यही हो, म चाहिँ यहाँ सुर्खेतमा भएर पनि उहाँ भए त मेरो टन्नै कुकुरहरू थियो बिचरा। कालुलाई चाहिँ बिहानै मैले मुनालाई फोन गरेर माला लाउनु अनि मलाई पठाउनु है, भिडियो कल गर्नु भनेर भनेको छु। अब अरूलाई त त्यस्तै हो होइन।
ल ल ल टिप टिप मजाले।
ल अब म चाहिँ ल ल
अब चाहिँ म देउती बजे मन्दिरमा पुगिसकेँ होइन। मैले अघि नै भनिसकेको छु तपाईँलाई, मेघाहरू चाहिँ कुकुरको लागि चाहिँ माला उन्दैछन् भने म चाहिँ हाम्रो अलिकति केही थियो देउती बजे मन्दिरमा हामीलाई काठमाडौँ रहँदाखेरि बाबाले पनि भन्नुभएको थियो, गुरुले पनि भन्नुभएको थियो, एकचोटि गएपछि चाहिँ तपाईँले नजिकबाट घरको नजिकबाट जुन चाहिँ मन्दिरको अनुहार देखिन्छ त्यो मन्दिरमा गएर केही चढाउनु होला भनेर भन्नुभएको थियो। मसँग यो चुनरी अनि त्यसपछि टिका अनि त्यसपछि नरिवल धुप फुलहरू छ। म सबै देउती बजे मन्दिरमा गएर चढाउने छु है त। हेर्नु म कसरी चढाउँछु। ओके, अब चाहिँ मन्दिरभित्र प्रवेश, जुत्ता लग्न मनाइ छ है, जाँदैछु, पूजा गर्नुपर्छ। यो चाहिँ चुनरी। बाबु यो नरिवल चाहिँ कता फुटाल्ने हो? फुटाले छैन, फुटाल्नुपर्छ हो पहिला? ल, यो चाहिँ नरिवल फुटाउँदैछ है पहिला सुरुमा।
यहाँ फुटाल्ने, पानी चढाउने यहाँ।
हस्। ए एउटा चाहिँ प्रसाद लैजाउँ,
सानो लैजाने
तान्नु त। ल यो चाहिँ प्रसाद पहिला म त्यहाँ उ गरेर आइहालेँ, रोक्नु है पैसा त्यहाँ।
उहाँको ज्यान धनलाई देखभाल गर्नु। अझै पनि टाँगे काँटे कम्बरसन माथिले बाहिर देश पनि टार्नु भएन। नौगराहरू पनि त्यो मलाई पनि निकाल्न भगवान्।
हजुर चाहिँ टिका लाउँदैछु म। नमस्ते, यो हाम्रो समात्नु त 10 रुपियाँ, 10, फेरि अर्को 5। हजुर हस्, thank you. अब चाहिँ म मुख्य मन्दिरमा जान्छु है। मैले त दर्शन गरिसकेँ देउती बजे मन्दिरको भने हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। मैले पूजा गरेर हाम्रो जुन भाकल थियो त्यो सबै चढाइसकेको पनि छु। एकदमै राम्रो होस् कामना गर्छु भगवान्सँग। तपाईँले पनि एकचोटि देउती बजे मन्दिरको दर्शन गर्नुहोला, सबैलाई राम्रो हुनेछ, त्यही नै भन्न चाहन्छु। अब मेरो पूजा सकिएको छ, अब म जान चाहन्छु है। आज कुकुर तिहार होइन, अनि कुकुरको लागि अब माला रेडी भइसक्यो, अब उनीहरूको लागि खाना रेडी गर्दैछौँ है।
मन्दिरबाट आएपछि होइन,
मन्दिरबाट म आइसकेँ, मन्दिरको तपाईँले हेर्नुभयो होला होइन, भिडभाड थियो।
भिडभाड थियो मन्दिर।
अब यो चाहिँ कुकुरहरूलाई च्याट्ट बनाएर हामी एकैछिनमा कुकुर पूजा सुरु गर्नेछौँ।
माला रेडी छ यहाँ, सानो सानो चुट्टो चुट्टो त्यहाँ बाँध्न मिल्ने
यो चाहिँ कुकुरको लागि माला।
रेडी। कति क्युट भएछन्।
ल
अब हामी कुकुर पूजा गर्न जाँदै।
हामी कुकुरलाई पूजा गर्न गइरहेको छ र कुकुर खोज्दै हाम्रो काठमाडौँ भइदिएको त अरू खोज्दै आउँथे, हाम्रो घर वरिपरि कुकुर हुन्थे। यहाँ चाहिँ हामी खोज्न जाँदैछौँ है।
कति धेरै थिए, मैले मिस गरिरहेको छु हाम्रो कुकुरहरूलाई।
हामीले सबै कुकुरलाई मिस गरेको छौँ।
यसलाई नि लाएर खुवाइदिएछ नि।
आऊ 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 आऊ
अब टिका लगाइदिनु।
आऊ आऊ यता
खाऊ खाऊ खाऊ। माया मान्दो रहेछ त। माया मानेर खाने रहेछ त।
नगर, तिमीले टोक्ला।
टोक्दिन। माया खान लागेपछि के टुक्ला र? माया मानेर त खाला त, खाएर त।
त्यो डोरो खोलेर लाउनु पर्छ।
होइन, राम्रो रहेछ।
राम्रो रहेछ है।
यो कहीँ पनि भाग्यो, अघि त भाग्यो, अहिले त भाग्यो। खाऊ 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 खाऊ, मजाले खाऊ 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 खाऊ।
हो, कति क्युट देखियो यसलाई त।
काली जस्तै हो कि नै?
सेतो छ अनि क्युट देख्यो।
उए यता आउनु।
सेतुलाई क्युट देख्यो, सेतुलाई। सेतु छ अनि
कति प्रसाद दिनु, प्रसाद खाऊ, प्रसाद प्रसाद खाऊ, प्रसाद प्रसाद।
उसलाई अन्डा देखाइ।
के मामा भएको?
ल खाऊ।
ल खाऊ खाऊ।
ल ल ल खायो खायो, ह्याप्पी कुकुर तिहार, कुकुर तिहारैमा, कुकुर तिहारैमा
आज यिनीहरूको बर्थडे हो कि नै हिजो?
हो, को कुकुरलाई लगाउने?
आज सब
आऊ आऊ
सुन्दै सुन्दै आउँछ अब।
आऊ,
आउँछ आउँछ।
यता यता।
अर्को आयो फेरि आऊ आऊ गर्दै।
त्यही छोडिदिएर आएको।
दिदीले
पुरै अन्डा खाएर आयो।
भागेर हेर्नु नि त्यहाँ हामीलाई भुकेर।
अनि थाहा पाउनु
टक्दैन नगर, तिमी छोडिदेऊ।
उसलाई चाहिँ खानालाई हेर्नु,
उसले त खाइसक्यो,
उसलाई चाहिँ खानालाई छेउछेउमा आएर ल खाऊ। हेर्नु न डराएर के गर्नु लाग्यो भने।
उसले खाइदिइसक्यो,
ल ल ल सानोलाई ओइ आँखामा पर्छ, उही डराएर। ल कति राम्रो देखियो झन् सेतो सेतो मान्छेलाई टोकिदिने होला फेरि मलाई रिसले।
माथि किन लगाइदिनु?
त्यो सानोलाई लौ लौ किन डराएको भने मुखैभरि भयो झन्।
उसलाई उसको बाघ उसले खाइसक्यो।
ओइ छोड, त्यत्रो खाएर फेरि अन्डाको भाग खाने।
यो त हराइन्छ।
अन्डा त्यत्रो खाएर पनि अन्डा खाएर के गर्नु त?
ल ल सानोलाई माला लगाइदिनु न हजुर, हजुरलाई मान्छ होला।
कान्छे
हाँसो लाग्यो।
ल ल ल ठिक छ त।
माला यो खाना दिनुपर्छ खान्छे डराएर है बिचरा।
कसरी भएको के माला ओके।
दुइटालाई आधा, उसलाई आधा त्यहीँ दिदीलाई दिइदेऊ, टपरीमा राखेर यसलाई दिइदेऊ, आधा भइहाल्यो त।
कोही दुइटालाई आऊ
अर्को ल्याङमा छ अरे अर्को
आ आ आ आ अझ आ आ आ
दुईटा
कति धेरै रहेछ हजुरको त।
ल ल ल ल ल देऊ देऊ, पहिला देऊ, त्यसलाई देऊ देऊ
बच्चा पा
बाटाका सबै चिजहरू
देऊ देऊ देऊ। समीर भाइको मम्मी हजुर,
ए समीर भाइको मम्मी हो।
समीर भाइले अस्ति फोन गर्थ्यो काठमाडौँमा, उहाँ आज आउने।
ल सानो आऊ माला लाउनु। ए खाना हेर्नु न, टिकाभन्दा अगाडि खाएर अब पनि टोक्ने त होइन, पखाइरहनु ल।
केही गर्दैन, कति सानो रहेछ, क्युट।
ल कति क्युट हो। ल आऊ आऊ सानो आऊ।
अहिले लगाइदिउँ न, अहिले हाम्रो लगाउने बेला लगाउँ न।
ए ल
त्यही दिदेऊ, खाना देऊ,
यसलाई लगाइदिनु ल।
माला
ल लगाइदेऊ।
कति छटपटेको तिमी, ऊ चाहिँ खन्चुवा रहेछ फेरि, हेर्नु न यहाँ हल्लेर।
त्यो त
आयो ल न लगाउनु न हजुर, म त सक्नु
ए
ल ल ल ल
आउनु त हिमेश सर त कति छिटो खाँदो रहेछ ऊ चाहिँ फेरि। ए कालु खान्छु त्यहाँ यता खाना खाना त्यो खाना हालिदिनु है, अनि खाना खान्छ हजुर।
अर्काले माला हेर्नु न, अर्काले माला फालिदियो। मैजी हेर्नु त, अर्काले माला फालिदियो।
लाउन दिएको छैन कि अहिले लगाइदिनु।
खाना खाने रे के सानुले, ऊ त्यो खाना हालिदिनु न, ऊ त्यो यो प्लास्टिकमा, यो चाहिँ अर्कोलाई लगिदिनु, अर्कोको बा यसले खाइदिइसक्यो।
त्यो अन्ठी त्यो ल्याइदिनु।
सानो कति क्युट हो, कति सानो वर्ल्ड यत्रै होला है सानो, कति क्युट।
मामा एउटा लग्नु न हाम्रो घरमा पनि
भन न मम्मीलाई, हामीले लगेर हामी काठमाडौँ गएपछि हेरिदिनौ तिमीले।
हेरिदिन्छौँ त।
कस्तो
मामाको पहिला एउटा सेतो कुकुर फेभरेट थियो कि नै?
अघि हँसायो अर्को त भागेको भागै भयो डरले।
ल जाऊँ त, सकियो तिहार।
ल ऊ त्यो लगिदिनु खाना खाँदैछ। ल बस है, ह्याप्पी कुकुर तिहार कालीलाई। ए काले हेर्नु हेर्नु,
ओके, अब तिहार कुकुर तिहारपछि अब भने हाम्रो पालो एकछिन खाना खाएर अनि हामी जान्छौँ धान काट्नलाई।
कुकुर तिहार पछि खाना खाएर होइन।
अब धान काट्न जान्छौँ है एकछिनमा खाना खाएर।
ल ल
काट्न लाग्यो नि, थाहा छ नि मलाई।
ए थाहा रहेछ ल, यिन त
सबैलाई ह्याप्पी तिहार। हजुरहरू पनि मनाउनु होला, सबैलाई माया गर्नु होला,
त्यही हो,
हजुरहरू पनि माया गर्नु होला।
हेर्नु न दिशाहरू।
यस्तै गरेर उहाँहरू त माया गर्नुहुन्छ, हामी पनि माया गर्छौँ। हजुरहरू पनि सपोर्ट गर्नु होला, कुकुरहरूलाई नपिट्नु होला, राम्रोसँग गराउनु होला हजुर पनि कुकुर तिहार।
नपिट्नु होला होइन। Thank you. के गरेर सृष्टि?
मेकअप गरेको।
काम भएन? किन र? मैले खिच्दै त भिडियो यति धेरै, अनि अब काम भयो?
अब पछि धान काट्ने बेला भिडियो हेर्नु होला राम्रो।
ए, यति धेरै मेकअप गरेको है।
सेलरोटी हाल्दैछौँ आज हामी। सेलरोटीको लागि पिठो, सेलरोटी हाल्ने व्यक्ति चाहिँ हामी देखाउन चाहन्छौँ है। तपाईँहरूको घरमा कसले सेलरोटी हाल्छ? हाम्रो घरमा चाहिँ हाम्रो दाइले सेलरोटी हाल्नुहुन्छ। कति वर्षको एक्सपिरियन्स छ तपाईँलाई सेलरोटी हाल्नको? हँ? कति छ कि भन्नु न।
भन्दैन।
फेरि
त्यही सुना त
त्यही सुनाइरहेको छु मैले।
हुन्छ।
हजुर चाहिँ सेलरोटी नहाल्ने?
हाल्ने, अहिले छोराले पिठो बनाउँदैछ, एउटा छोराले
एउटा छोराले पिठो बनाउँदैछ, एउटा छोराले भिडियो खिच्दैछ होइन?
भिडियो हेर्दैछ, अब के के गर्छ अब।
आमा त मजाले बसेर हेर्ने र खाने त होला सेलरोटी,
त्यही हो।
पलेटी कस्ने बस्ने चैन छ,
हो?
दुईटी दुईटी बुहारी छन्, दुईटा छोरा छन्, अनि म त यहाँ कुर्सीबाट तल आउनै पर्दैन।
चैन छ।
आहा, यस्तो पो जिन्दगी जिउनु भनेको त।
शिवाली हो र हावामै भन्नुहुन्छ त।
कुर्सीमा आउँछ भात दाल तरकारी सब चिज, सबै कुर्सीमा।
चिया पनि कुर्सीमै हो? थालमा खानु न कुर्सीमा हो खाने?
थालमा कुर्सीमा बसेर थालमा खाने हो,
थालमा खानुहुन्छ चिया?
ए, म त कुर्सीमै आउँछ।
चिया थालमा खानुहुन्छ?
कुर्सीमा बसेर खाने भनेको, कुर्सीभन्दा तल ओत्रिनु पर्दैन भनेको।
ल ल ल, ठिक छ।
यस्तो कसैले कसले पाउँछ र यस्तो
यहाँ चाहिँ बढार्दैछु।
होइन, कुच्चो लाउँदैछु, बढार्दै छैन, कुच्चो लाउँदै।
ल,
सुर्खेतको भाँडा मलाइ र काठमाडौँको भाँडा मलाइमा कतिको फरक रहेछ त?
यहाँको पानी अलिक तातो छ, उहाँको अलिक चिसो छ।
यहाँ सोलर छ, तातो भइहाल्यो होइन?
उहाँ चाहिँ अलिकति छैन, चिसो हुन्छ। फरक भनेको त्यति नै हो। यहाँ अलिक धेरै मान्छे छन्, धेरै हुन्छ भाँडा, उहाँ कम छन्, कम हुन्छ।
त्यही हो होइन एक्सपिरियन्स, भिन्न प्रकारको।
भिन्न प्रकारको हो नि। खाऊ खाऊ खाऊ। सृष्टिको त आँखाबाट आँसु पनि आएर त हो कि पिटाइ खायो?
झुन्केर आएको आँखाबाट आँसु, आँसुले त बाल बित्न
ल ल ल, खाना खाऊ, मजाले खाऊ, सबै सक ल। ल,
आलु पनि नपाक्ने नै रहेछ।
पाइएन आज नि खसी
साना पाएन, ठुला गर्ने ल्याएर त्यो दुनियाँहरूलाई उधार दिने।
होइन। अब कहाँ जाब, कहाँबाट ल्याउने त?
गाने गाने
बजारतिर?
बजारतिर जाने भने
चार माने हात जाने काम पाइने
दिदीहरूले खाना खानुभयो हो?
नपाएपछि अब त्यही अब 4-5 किलो कोही काट्ने ठाउँबाट ल्याउने।
दिदीहरूले खाना खानुभयो?
दाइले खाइहाल्नु, दिदीले
तपाईँले
मैले पनि हालेँ खाइहालेँ। ल हाल्यो होला, त्यति हाल भयो
खाइसक्नुभयो, मलाई हाल, तिमीलाई हाल अहिले। अनि दिदीले खानु भएको छैन?
दिदी छ
ल, अब खाना खान सुरु।
यहाँ हालिदिनु, यहाँ हालिदिनु।
को भयो त?
तरकारी त आज यस्तो भयो।
खानासाना खाएर पोडासोडा सफा गरेर किचन भाँडा धुने पालो। हल्का अलिकति अँध्यारो आउँदो रहेछ होइन, तर पनि ठिक छ। ल, भाँडा धुँदैछु मेघाले। अब बाहिर सेलरोटी पाक्दैछ है त, म देखाउँछु।
म कहाँ भाँडा धुँदैछु, यहाँ हेर्नु।
भाँडा पखाल्दैछौ।
मामी पखाल्दैछु, म भाँडा पखाल्दै।
कडा के। हामी धान काट्न जाँदैछौँ है। धान काट्नको लागि तयारी हुँदै छाता र पानी लिएर मेघा अगाडि पछाडिबाट आउँदैछिन्। अनि मम्मी र बुवा ऊ अगाडि पुगिसक्नुभयो, म यताबाट जाँदैछु। अनि त्यसपछि धान सुरु हुन्छ। धान हो हाम्रो चाहिँ काट्नुपर्ने, पुरै ढलेछ, थोरै छ यो धान। बुवाले सुरु गर्न लगाइहाल्नुभयो। ल, अब चाहिँ हामी पनि सुरु गर्छौँ धान काट्नको लागि, थोरै रहेछ।
कति वर्षपछि काट्नुभयो यस्ता धान?
मैले 2-3 वर्षपछि काटेँ होला। मैले धान भन्दा पनि धेरै भयो होला काट्न चाहिँ, धेरै पछि काट्दैछु धान।
जम्मा 2-3 वर्ष।
यस्तो राखेर नथिचेर माथि माथि
यो कुन चाहिँ धान हो मम्मी?
मसुली, ठुलो मसुली, ठुलो मसुली।
जिरा मसुली, ठुलो मसुली।
कतिवटा हुन्छ धान चाहिँ?
धेरै हुन्छ नि धान त, धेरै थरीका हुन्छन् धान। कुनै धान खेतमा हुन्छन्, कुनै भिरालो जग्गामा हुन्छन्, कोही अलिकति पानी जम्ने ठाउँमा हुन्छ, कोही कहाँ हुन्छ, अनेक अनेक थरीका हुन्छन्।
ए, ठाउँ अनुसार फल्ने धान हुन्छ।
ठाउँ अनुसार धान।
यो पछि पाक्ने धान हो।
ए।
हो, अनि छिटो पाक्ने र ढिलो पाक्ने पनि हुन्छ।
यो त दसैँभन्दा अगाडि काट्यौँ त।
अरू चाहिँ अब यो बाँकी कति आउँछ त यसमा? एक मुरी आउँछ।
वाह वाह, सुपर फास्ट। फेरि भन्नु त मम्मी, के गर्नुहुन्छ अरे?
यो धान काट्नेको मेरो छुट्टै उ छ कि
धान काट्न आएपछि, काम गर्न आएपछि अगाडि खेतमा गएर अगाडि आली हेर्ने के कति छ भनेर, पछाडि नकाट्दै अगाडि गइजाने, अगाडि आली हेर्ने, फेरि एक आँठो काट्ने राख्ने, अझ सकियो कि भन्दै पर गइजाने।
पहिले।
रमाइलो रहेछ होइन हिमेश सर? अहिले चाहिँ रहर लाग्छ? के हो?
धेरै भए त उ लाग्छ, थोरै त रहर लाग्छ, धेरै त झ्याउ लाग्छ।
रोप्न रमाइलो हुन्छ कि धान काट्न?
धान रोप्न रमाइलो हुन्छ, हिलो हुन्छ, चिसो हुन्छ होइन। अहिले त गर्मी भए त्यो चाहिँ धान रोप्दाको रमाइलो हुन्छ, धान काट्नु भन्दा पनि।
धान काट्दा रगत आयो हिमेश सरको बड्डुको।
काट्यो मैले कि
तपाईँ छिटो छिटो गर्नुहुन्छ।
त्यो परालले काटेको, आँसीले होइन, परालले त्यो चिरे। यहाँ चाहिँ अब सासु बुहारी चाहिँ यहाँ धानको मुठा बान्नलाई सिकाउँदै र सिक्दै।
मलाई लैजाउनु, मलाई त खै अब बन्छ कि सानो।
ल कसरी सिकेको थियो होला त?
कहिले त काटेर रोप्या कहिले छैन, खेतमा टेक्दा त लड्छु।
ल ल ल ट्राई।
यस्तो गर्ने होइन मम्मी?
यस्तो गर्ने, यस्तो गर्ने, यसरी गर्ने, यता लग्ने, यसरी लग्ने।
घुमाउने
एकैछिनमा हुन्छ, मैले गर्ने त फुस्रो फुस्रो हुन्छ।
अनि स्याट सिक्नु पर्यो।
खै अब यता गरौँ त्यसो
त्यस्तरी
पुरै सिकाउँदा सिकाउँदा सबै सकेला जस्तो छ।
ल
यस्तो गर्ने, यस्तो गर्ने।
घुमाऊ हो त्यस्तरी। अनि स्याट
अब चाहिँ बल्ल भयो।
भएन भएन, त्यो
अझै घुमाउनु।
हिमेश सर धान छुट्न लाग्दै हुनुहुन्छ।
कसले
त्यही काट्यो, पैसा दिएन कि कति दिउँला पैसा छैन भनेर।
यसलाई के भन्छ हिमेश सर?
धान चुटेको सानसानो मुठा बाँधेर त्यही खेतमै चुटेर सिधै धान मात्रै लाने घर।
बोतलमा पानी सकियो, पानी लियो म।
छ। हिमेश सरको टाउकोमा धान फलेछ। खै त हेर्नु त, हेर्नु न, दारीमा नि फलेछ। खै गाला देखाइदिनु। ए रोप्नु भयो, अब अर्को वर्ष फल्छ है।
त्यही गडा थियो
सक्यो काम? कति सक्यो?
सबै सकियो अब पराल लगेर घर जाने सकियो।
सक्यो? छर्नु भयो मम्मी
घाँस
घाँस?
बर्सेनी घाँस
के गर्ने त घाँस?
बाख्रालाई हाल्ने, खसी पालौँला भनेको छौँ।
ए ड्याडीले छर्दै हुनुहुन्छ वर्षेनी घाँस रे है। घाँस।
अब सेलरोटीको लागि तयारी हुँदैछ गाइज। हाम्रो घरबाट देखिने भ्यू है, ऊ त्यो डाँडा देख्नु भएको छ नि, त्यो पारी चाहिँ दैलेख भन्ने जिल्ला पर्छ।
दैलेख जिल्ला होइन। अनि त्यसपछि यतातिर पनि यो पारी यो सबै सुर्खेतको भ्याली नै हो। यहाँबाट खासै अझै देखिएन होइन। तपाईँले अहिले अलिकति कुहिरो पनि छ र अलिकति क्लियर देखाउन पाइनँ। यतातिर पश्चिम सुर्खेत भन्ने पर्छ यो साइडतिर, ऊ त्यता। अनि ऊ त्यो ठुलो डाँडा चाहिँ ट्याक्क त्यो डाँडा देख्नु भएको छ नि, त्यो डाँडा चाहिँ दैलेख, रानीमत्ता, गुराँसे के के भन्ने छ होइन। यता माथितिर पनि यो चाहिँ अब सेलरोटी बनाउँदै हुनुहुन्छ, सेलरोटी पाक्ने तयारीमा छ।
के भयो? के भयो कि?
केही नि भएन।
बुढीको पछि पछि लाग्दैछ त्यतिखेर भयो कि?
केही नि भएन।
बुढीको मायामा।
माया। राम्रो सेलरोटी बनाउन चाहिँ के के गर्नुपर्छ त भन्नु त?
सेलरोटी बनाउने अब चामल भिजाउने, 5-6 घन्टा भिजाउने, त्यहाँबाट साँझ भिजाउने, फेरि बिहान पानी नितारिदिने, मिक्सरमा पिस्ने, घिउ र चिनी हाल्ने, अरू त केही हालेको छैन। अब अलि मसलाहरू हाल्न सकियो, ल्वाङ सुकमेल।
भनेपछि सेलरोटी बनाउनमा तपाईँ एक्सपर्ट हो? हो?
एक्सपर्ट त छैन, अलिअलि अब खाने गरी बनाउँछु।
ओके ल, तपाईँले पनि मिठो सेलरोटी बनाउनको लागि भनेअनुसार नै गर्न सक्नुहुन्छ, सबैलाई थाहा पनि छ होला।
अलि धेरै लक्की गर्न सक्दैन सानो निचर्ने थोरै हल्का हल्का
ल उठाउनु त्यो। छोड्नु हजुर। मसँग आउनुपर्छ। तपाईँहरूले 7 दिनको क्लास लिनुभयो भने
पछाडिबाट घुमाउनु पर्छ क्या हात,
कस्तो पार्नु हात त
यस्तो सुन, यस्तो गरेर घुमाइदिएपछि भइहाल्छ।
नै यो हातबाट निक्लिसकेको थियो कि त्यही भएर
अलिकति फेल खायो नि, मोटो पातलो भयो त्यो त, मोटो पातलो जस्तो।
मोटो पातलो भयो। ठिक छ, फर्स्ट ट्राई हो यो।
यस्तो गर्ने हेर, यस्तो गर्ने, यस्तरी हाल्ने होइन, एक नाप यस्तरी बिस्तारै छोडे पनि हुन्छ, नआत्तिने, यसरी यस्तो गर्ने अनि यसरी समातिहाल्ने, आइहाल्ने।
ओके, अब नेक्स्ट रोटी हेर्नु होला तपाईँहरूले, गजब हुन्छ।
यो चाहिँ शिवम जस्तै भएछ।
कहीँ
सेकेन्ड ट्राई।
नआत्तिने।
ल ए
अलि पर लैजा फेरि,
चुच्चुस्स भयो कि त्यहाँ हातमा छोइयो क्या, त्यही भएर हो।
ला, यो त टुप्पो त पहाड जस्तो भयो त्यो त एउटा त।
पर किन लाग्ने भने हो, त्यो पर लगेर दुख्ने हुन्नेरी हाल्नु नि।
यहाँनिर हात छुस्स छोइयो त्यसमा, त्यही भएर यो चुच्चो भयो। नभए त कस्तो राम्रो भएको थियो, दिल जस्तो भयो पानको पात।
होइन होइन, यो के जस्तो नि दियो जस्तो।
ल ल
इन्जिनियर है,
माथि आएको पिड्का। वाइ
यस्तो हालेको थियो दुई हाइनाले ठिकेर 1 घन्टा दुई भए पनि हेरेर हाल्नु नजाने चाहिँ रोटी हुन्छ नि त, हुन्नेरी घुमाएर
हतार नगर्ने, बिस्तारै।
पछाडि फर्काएर त लैजान्छ।
ल, खतरा भयो अहिले चाहिँ, क्या हो अहिले चाहिँ होइन शिवम?
अलि हेर्ने अलि
किन चिच्याएको तिमी चाहिँ? मामाले सेलरोटी हालेर देखेर?
तिमीलाई आउँछ
आउँछ त।
ओहो, नआउने के होला।
सेलरोटी हाल्न आउँछ?
माइजू, म हजुरको चेकअप गर्छु है त।
त्यस्तै हुनुहुन्छ। मलाई परेन कि सृष्टिको चेकअप
ल ल ल, गर गर ल। डक्टर नि आइन अब यहाँ, अब के हो
हुन नसके डक्टर।
पछि हुन्छन् कि। ल
ल के चाहिँ भन्ने होला, यस्तो डक्टरको त आँखाभरि टिलिमिली टिलिमिली टल्के मेकअप।
यसले त सब थाहा पाइहाल्छ, छोरा छोरी सब भनिहाल्छ।
ए त्यस्तो पो हो।
ल भन नि त, छोरा छ कि छोरी, भाइ छ कि बहिनी छ, सब भन है, चेक गरेर बिस्तारै राम्रोसँग चेक गर।
मुख हेर न सृष्टिको हात।
त डक्टरले सुनिरह होला नि त भित्र के छ भनेर।
मलाई
बहिनी जस्तो छ।
ल बहिनी नै छ, 100% हो त?
हो, औषधि केही छैन।
औषधि केही खानु परेन अहिले? केही छैन हो? ल thank you so much doctor.
डक्टरसँगै छैन औषधि।
हस्, ल अब रोटी पाक्दै गर्छ। ल अब आजको लागि सबैजनालाई ह्याप्पी कुकुर तिहार भन्दै बाई बाई भन नि त ल।
Bye bye everyone. Do subscribe our channel.
Bye bye.
Follow us on Instagram. Happy Tihar सबैलाई।
ह्याप्पी तिहार। ल बाई बाई।